अमेरिकाले भेनेजुएलाको खनिज तेलको निर्यातमा लगाएको प्रतिबन्ध आइतबारबाट लागू भएको छ। राष्ट्रपति निकोलास मदुरो विरुद्ध उभिएको अमेरिकाले भेनेजुएलामाथि दबाब सिर्जना गर्न तेल आयात रोक्ने निर्णय गरेको थियो। अमेरिकाले राज्य नियन्त्रण पेट्रोलिओस डी भेनेजुएला (पीडीभीएसए) र भेनेजुएला सरकारको 50% भन्दा बढी लगानी रहेका कुनै पनि निकायबाट तेल आयात गर्नेलाई कारवाही गर्नेछ। राष्ट्रपति मदुरोलाई विस्थापित गरी विपक्षी नेता हुँवा गुएइदोलाई राष्ट्रपतिमा निर्वाचन गर्न अमेरिकाले यो रणनीति अपनाएको बताइएको छ। नेता गुएइदोलाई अमेरिका, युरोपेली मुलुकहरु सहित अधिकांश दक्षिणी अमेरिकी देशहरूको समर्थन छ। भेनेजुएलाको अर्थतन्त्रको मुख्य आधारको रूपमा रहेको खनिज तेलको आयात अमेरिकाले गर्दै आएको थियो। इरानबाट तेल खरिद गर्न रोकिएसँगै विश्व बजारमा तेलको मूल्य वृद्धि हुन थालिसकेको छ।